हेलो नमस्ते, this is me SN. सबलाई भन्नै पर्दैन, त्यसै पनि म चिनिहाल्नुहुन्छ होला, चिन्नेले मात्रै होइन, घरमा चाहिँ लास्टै फेमस हो म। धेरै कुरा नगरौँ, हामी जाँदैछौँ कता भाइ, कता खोइ कता कता जहाँ पुगिन्छ त्यहीँ पानी पर्दैछ यहाँ। अनि भिडियो सुरु नगर्नुको कारण भनेको चाहिँ बाटो एकदम धेरै बिग्रेको थियो, अब तपाईँलाई थाहा छँदैछ वाइल्ड बिग्रेको थियो। सिधै हामी यो केराबारीको चाहिँ यो ब्रिजमा आएर चाहिँ भिडियो स्टार्ट गरिरहेको छौँ भने यहाँ चाहिँ मेरो भाइ अनि त्यसपछि दुईजना हाम्रो भाइहरू। अनि त्यस पछाडि अब हामी सिधै धरान जान्छौँ। यहाँको बाटो खिच्छौँ खिच्दैनौँ थाहा छैन, बाटो हामी धेरै खिच्दैनौँ, गोप्रो सोप्रो पनि छैन, यस्तोमा माइकमा लाउने पनि छैन। हामी जस्ट फर मेमोरिजको लागि मात्रै यो सबै कुराहरू बटुल्दैछौँ। So till then see you, bye. अहिले चाहिँ हामी धरान आइसकेको छौँ। बाटोहरूको चाहिँ किन नखिचेको भने त्यो हिँडिरहेको बाटो, देखिरहेको बाटो हो होइन। अहिले चाहिँ धरानको वेदर यस्तो छ है, यहाँको चाहिँ यस्तो रहेछ भनौँ न होइन। अब हामी एउटा साथी पर्खिरहेको छौँ होइन, अहिले चाहिँ लाग्छ। अहिले चाहिँ हामी धरानको होटल भ्यू पोइन्ट भन्ने एउटा के यस्तै यस्तै रहेछ, यो केटाहरू यत्तिकै बसिरहेको छ रफली टक्क होइन, भाइ पनि गएको छौँ भने यहाँको भ्यू चाहिँ यस्तो सेक्सी देखिँदो रहेछ। बाटो त मेम्बे हो, हामी बाटो खिच्दैनौँ होइन, बाटो खिच्दैनौँ हामी, ब्याकग्राउन्ड नोइज यति धेरै छ। यहाँको भ्यू टक्क सिनेमेटिकमा हेरौँ है त, 3 2 1। अहिले चाहिँ हामी भेरेटार पनि कटेर, नमस्ते झर्ना पनि कटेर, तम्मरको टक्क उयो होइन, तम्मर कि होइन पो त्यो हो, त्यो होइन नि ठुलो छ नि
तम्मर त्यो होइन, त्यो होइन,
लगभग। अब यहाँदेखि अलिकति मुनि तम्मर छ भने
यहाँबाट यस्तो गरेर उता।
यहाँनिर टक्क बसिरहेको छौँ। यता यो टर्निङ बवाल छ यहाँनिर, रिजन यहाँ छ भने हाम्रो केटो पनि यहाँ टक्क दर्शक यसो हेर्दै। अनि त्यस पछाडि हामी चाहिँ अब यहाँदेखि तल बाटो त कसम कुनै नखिच्ने है, बाटो नखिच्ने, बाटो साटो खिच्यो भने त धेरै लामो हुन्छ नि त है। अनि त्यस पछाडि जे होस् त्यही हो, अब हेर्दै जाउँ के कसो हुन्छ, खाँदै जाउँ, खेल्दै जाउँ, रमाउँदै जाउँ। अहिले चाहिँ 2:30 भयो यहाँ। अनि हामी चाहिँ अहिले तम्मरको ब्रिजमा, केही भन्दैन एक दुईवटा शब्द,
हामी चाहिँ अहिले तमरको ब्रिजमा छौँ होइन गाइज, तर पानी चाहिँ लास्ट कालो रहेछ क्या, जस्ट दाइ जस्तै क्या, पानी चाहिँ लास्ट कालो रहेछ दाइ जस्तै होइन।
के कालो भन्दैन फोहोर, तर मौसम चाहिँ दामी।
मौसम चाहिँ दामी छ, तर म पनि अलिक काले नै भएछु, धेरै भयो नि त आएको, तर ठिकै छ गाइज, केही छैन, रमाइलो हुँदैछ।
ओए के ग्राउन्ड गरे यार, चिल हुँदैछ।
तर बाइक चाहिँ लास्ट स्लो कुदाएको यार, त्यो 30 32 30 32को कहिले पुग्नु केटा हो माथि। आज पुगिन्छ जस्तो लागेको छैन मलाई, तर पनि ठिकै छ। हामी यहाँसम्म चाहिँ राम्ररी एकदमै होइन बवाल तरिकाले आइयो। अब अरू भन्ने कुरा यही हो, यहाँको फेरि माछा चाहिँ मिठो हुन्छ भनेर सुनेको थिएँ कि तमरको यो खोलाकै माछा मार्छ अरे क्या।
त्यही हो होइन, यस्तै कहाँ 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 हो र।
अब माछादेखि यत्र।
अनि त्यसो हामी केटाहरू यहाँ यसरी छौँ भने टक्क बाइक साइडमा राखिरहेको छौँ, हाम्रो बिस्टहरूको पनि हेरिदिइहाल्नु। अनि कान्छो कस्तो भइरहेछ भनिदेऊ न, बवाल भइरहेछ भने अब हामी यसो फोटोसोटो खिच्छौँ गर्छौँ यहाँदेखि। त्यस पछाडि हामी सिधै निस्किन्छौँ, हामी ढिलो गर्दैनौँ, बाटो साटो केही खिच्दैनौँ। कस्तो लागिरहेछ तिमी भनिदेऊ। त्यो त पानी पर्दैन ठाउँ होइन हो, सेक्री छ होइन त। ल अहिले हामी फोटोसोटो खिच्छौँ। अहिले चाहिँ ठ्याक्कै 3 बज्यो। अहिले चाहिँ हामी ठ्याक्कै धनकुटाको यो ठाउँमा छौँ है। यस्तो यता हिले सिले जाने, कता कता बसन्तपुर जाने, अनि यता धनकुटा जाने भइहाल्यो, ए प्रहरी स्टेसन। अहिले चाहिँ यहाँ छौँ। अब हामी अलिक पछाडि त पुग्छौँ होला। केटाहरू यहाँ के पाइन्छ नि किन्न गएको होला। सिन बवाल छ, तर अलिक घाम रहेछ यहाँ पनि, गर्मी रहेछ। बाइक यहाँ राखेको छौँ, अलिक गर्मी यहाँ पनि, थोरै गर्मी है यहाँ पनि, अलिक अलिक गर्मी छ यहाँ पनि। अघि तल चाहिँ चिसो थियो, अलिक माथि माथि चाहिँ तल झऱ्यो फेरि गर्मी भयो। अब यहाँदेखि यता बजार जाँदै जाने कुरो गरिरहेको छ केटाहरू। पानी पानी भनौँ न, पानी पानी खाइदिउँ एउटा। बाइक चाहिँ यहाँ राखेको छु मामलोको मुनि। अब ल बाइक हेर्दैछौँ। मामा घर छेउमा पनि खतरा फुल रहेछ यार, फुलको सिनेमेटिकहरू है त। अहिले चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ तङबा भएको ठाउँ। तङबा भएको ठाउँ ला जुमै भएन यसले, जुम हुँदैन, ए हुँदो रहेछ यार। यो तङबा भएको ठाउँ आइपुग्यौँ हामी। अब टक्क हामी एकछिन चिया सिया पिएर फेरि हामी लाग्छौँ माथि होइन। अनि टक्क यस्तै छ अहिले यहाँको मौसम, ठिकै छ, not bad. घाम पनि छ तर त्यस्तो चिसो पनि छैन, सेक्री छ यहाँको, बबाल छ। अब हामी चिया सिया खान्छौँ मर्छौँ र फेरि निस्किन्छौँ। उहाँ कहाँबाट ल्याएको अरे हामीले यो भ्यू पोइन्टबाट, धरानको भ्यू पोइन्टबाट ल्याएको बोकेर। खुवाइ चाहिँ हिलेमा भइरहेछ। अनि त्यस पछाडि यो कान्छोले के खोजेको कोनि, यो कान्छोले हेर न के खोजेको कोनि। अँ यहीँ हो, यहीँ हो। अन्डा र बिरयानी मासु चाहिँ यहाँ अलपत्र परिरहेछ। हाम्रो यहाँ ब्ल्याक लेमन टी पनि आइसक्यो। अब भएभरको सबै खान्छौँ ओर्छौँ अनि हामी यताबाट निस्किन्छौँ। अहिले चाहिँ हामी टक्राक्कै कहाँ हो थाहा छैन, आधी बाटोमा
बसन्तपुर छेउ।
गर्न रोकेको थियौँ। अनि त्यस पछाडि अब यहाँ ठ्याक्क
We are near to Basantapur.
एकदम नेचुरली चाहिँ डेन्जर ठाउँ छ। बाइक यहाँ राखिरहेको छौँ भने यहीँ। अनि त्यस पछाडि सेक्रीमा टक्क यहाँ चाहिँ चिल मार्दै टक्क मजा गर्दै झापाको गर्मीलाई सम्झेर यहाँ रिल्याक्स हुँदै। अब समय हामीसँग धेरै छैन, हामी सिधै उतै पुग्छौँ। यस्तै हो जिन्दगी, जिन्दगी पोर्छ खान पाए मर्छ होइन, हो कि होइन?
यो टायर ठुलो हो नि त।
ओए जिन्दगी पोर्छ खान पाए मर्छ हो कि होइन त? ल
यो 150को।
अहिले चाहिँ हामी यस्तो ठाउँमा छौँ कि यो के के हो थाहा छैन हामीलाई होइन।
यो सबै रातो माटो हो क्या
अँ यो ठाउँमा टक्क छौँ।
यहाँबाट बाइक पनि पास हुँदैन यस्तो बाटो हो।
के तिनजुरे हो यो? तिनजुरे एरिया, तिनजुरे एरिया अरे। अब यहाँ के गुराँसको के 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 अरे, गुराँसको राजधानी तिनजुरे सिन्जुरे के के अरे, पानी परिरहेछ सर र।
आरआर गार्डन भनेको चाहिँ यहाँ मुनि पर्छ है।
आरआर गार्डन, आरआर गार्डन के के छ अरे यहाँ मुनि? अँ पुरै पार्क जस्तो छ अरे यहाँबाट होइन। टक्क यहाँ यसो छ। अब हामी पाइन्छ भने धेरै बस्ने, यहाँदेखि हामी लाग्छौँ, बाई। अहिले चाहिँ हामी आधी बाटो यो के कुन खालको बाटो हो थाहा छैन, यस्तो पहाड छ। बाइक यहाँ राखेको छ भने बाटो चाहिँ पिच्चै पिच रहेछ, पिच्चै पिच। बाइक आउँदैछ टक्क। यो चाहिँ अब सिधै खोइ कहाँ जाने हो, स्वर्ग जाने बाटो हो कि नर्क जाने बाटो हो? यो माथिको तार 220 बाबा लगाइरहेको छ भने अब हामी अहिले यस्तो ठाउँमा छौँ। 220 अलवेज रक्स क्या, 220।
यस्तो बाइक त माया मारेर कुदाउन सकिन्छ क्या साथी।
अनि दुइटा बाइक कस्तो भइरहेछ भने अब अहिले बाटो चाहिँ एकदम खतम छ, तर जे होस् त्यस्तो ठ्याक्कै खतम पनि होइन, तर राम्रो पनि छैन।
धन्न ढुङ्गा छापेर राम्रो गर, अलि रातो माटो भएको भए बिजोग हुन्थ्यो बाइक लग्नु।
ढुङ्गा छापेको रहेछ, हिलो भएको भए त बिजोग हुन्थ्यो। त्यो ढुङ्गालाई पनि तिमीले त्यो रोलर लाएर डक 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 पारिदिएर सेक्री हुन्थ्यो क्या।
अँ न ढुङ्गा छापेको छ र चाहिँ।
ल अब हामी यहाँदेखि निस्किन्छौँ। यो अलिकति हिटिङ भएर चाहिँ एकछिन कुलिङ हान्न दिएको। सट्ट यहाँ यस्तो छ यो टक्क है। ल यस्तो बाटो यहाँ आम्मो, रोड बाटो हेरेर बाटो आयो थतर्केर हेर भाइ, बाइक अड्केछ बाटो हेरेर यहाँ ओए बाटो ओए मारो यार बाटो त मारो यार। ल लाग्यो भाइ बाटो यस्तो त खिच्न सुत्न सकिँदैन। ल लागौँ ल।
पेलेर हाल्नु नि के हालेको?
अहिले चाहिँ हामी पाँच पोखरी आयौँ होइन, पानी ओभर धेरै परेर हामी यहाँ एउटा होटलमा बसिरहेको छौँ। यस्तो छ बाहिरको अवस्था चाहिँ, यस्तो सेक्री चाहिँ पानी परिरहेको छ कि। अनि हामी चाहिँ यहाँ अब यसो यसो यहाँ एउटा खाजाको स्वरूप तातो चाहिँ अब यसो अन्डा चाउचाउ खाने प्लान गर्दैछौँ। Let's see. अरे काठमाडौँको मोमो त हिँडिरहेको छ यहाँ त, फेरि कुदिरहेको छ। यस्तो छ यहाँभित्रको मोमो वातावरण चाहिँ सेक्री छ यहाँ चाहिँ टक्क। अब खाजा त खान्छौँ ओर्छौँ, त्यस पछाडि अब माथि जान्छौँ कि यहाँ बस्छौँ थाहा छैन। यस्तै पानी पऱ्यो भने त गाह्रो हुन्छ यार। ल त्यो चाहिँ हाम्रो यो आइसक्यो यहाँनिर होइन, यस्तो छ टक्क अन्डा चाउचाउको रस टक्कै चारजनाको। अनि अब यो ब्ल्याङ्क ब्ल्याङ्क पड्काउँछौँ ओर्छौँ, अनि त्यस पछाडि पानी रोकिसक्यो, त्यसपछि हामी यहाँदेखि चल्दैछौँ है। अब हामी खाएको रेकर्ड गर्छौँ। अहिले चाहिँ हामी टक्क यहाँ आइसक्यौँ, यी बाइक साइक टक्क यहाँ छ। बाइक चाहिँ बाटो चाहिँ यस्तो छ र बवाल ओभर पिच्चै पिच पर्दो रहेछ बाटो, पिच्चै पिच पर्दो रहेछ बाटो। अनि त्यस पछाडि अब यसरी बाइक यहाँ राखिरहेको छौँ। अब बाटो यस्तो छ। अब यो कुन खालको उज्यालो हो यो कोनि यता देखिँदैन रहेछ। ठिकै छ। अब कहाँसम्म जाने हो अरे हामी? डाँडामा जाने हो, अब हामी त्यहाँसम्म जाने हो होइन। ओके भाइ, हामीलाई लेट हुन्छ। अहिले 8 जस्तो बज्यो। अहिले चाहिँ मङ्गलबारे भन्ने ठाउँमा छु। फेरि हाम्रो घरको मङ्गलबारे होइन नि यो चाहिँ, फेरि यो चाहिँ कुन जिल्ला पर्छ? शङ्खसभाको चाहिँ मङ्गलबारे भन्ने ठाउँ। यो होटलमा देखिन्छ कि देखिँदैन कुनी। यस्तो छ यहाँ, यस्तो टक्क यस्तो ठाउँ छ। यो अटो सटो पनि हुँदो रहेछ। यस्तो बाटो त कुरै नगर्नु, बाटोको कुरै गर्दिनँ म अहिले। अनि त्यस पछाडि त्यही हो, जे होस् बाटोको खिच्न त कुरै छोडिदिउँ, ज्यान नै कन्ट्रोल गर्न गाह्रो होइन।
अझ झन् यो बाइकमा झन् कस्तो भएको होला सोच्नुहोस् त।
अलिकति आऊ त, अलिकति आऊ न, पिच कस्तो लाग्यो?
पिच यस्तो मखन थियो गाइज, यस्तो मखन थियो। पिच पछाडिको चक्का छिर्दैन।
अब रुइदेऊ न उता फर्केर।
याद आयो?
याद आयो, याद आयो। ल अब यहाँ चिया खाएर हामी निस्किन्छौँ। अब यस्तै हो, यस्तै हो, कहिलेकाहीँ यस्तै, कहिलेकाहीँ यस्तो एडभेन्चर पनि चाहिन्छ लाइफमा। अहिले 8:30 जस्तो भयो। अनि यो मङ्गलबारे भन्ने ठाउँमा त्यो अघि मैले भने जस्तो खालको मङ्गलबारेमा यस्तो मिठो चिया पकाएर खुवाउनु भयो हाम्रो यहाँ दिदीले। Thank you so much है तपाईँलाई। आउँछौँ आउँछौँ, हामी आउँछौँ।
भोलि बिहान आउँछौँ दिदी, भोलि बिहान।
हाम्रो डेस्टिनेसन उहाँ भएकोले गर्दा चाहिँ हामीले जानै पर्ने भएको हो कि होइन।
बिहान खाना खानु पऱ्यो भने फोन नम्बर लगिराख्नु पऱ्यो।
अनि नम्बर पनि टिपिरहेको छौँ हामी। अनि यस्तो बवाल चिया, यस्तो बवाल चिया, बवाल हो बवाल।
मासु भात कुखुरा। छ।
अब हामी यहाँ पुग्छौँ, आधी घन्टा जस्तो लाग्छ होला मेबी है। त्यस पछाडि हामी डेस्टिनेसन पुगेर चाहिँ टक्क खानासाना खाएर अनि कोल्टे हान्छौँ। बिहानको भ्यू त let's see. अहिले चाहिँ 9:30 भयो। अनि हामी रुममा आइ पनि सक्यौँ, घरमा सबैलाई अपडेट पनि भइसक्यो। अनि यहाँ दोस्त कस्तो छ अरे तिम्रो, के छ खबर?
एकदम भाइ ओभर चिसो छ भाइ।
कान्छो के छ? कान्छो औ कान्छो के छ?
एकदम बाबा।
ठिक छ। अनि के छ?
म चाहिँ ठिक छुइनँ है, म चाहिँ भित्री परेँ कि म चाहिँ ठिक छुइनँ केटा हो, कसम भनेको म चाहिँ ठिक छुइनँ।
अनि हामी आइसक्यो। अब रुम त हामीलाई खासमा हामी चारजना मान्छेलाई अलग अलगै छ है, चारटै अलग अलगै छ।
मलाई मजाक गर्दा नि हुन्थ्यो।
यस्तो छ टक्क। अब भ्यू कस्तो छ भने चाहिँ थाहा छैन हामी होइन। 9:30 बजी आएको। अब यसो हातखुट्टा सुट्टा धोएर खानासाना खाएर गान्दा गुन्दुक सुत्ने प्लान गर्छ।
मेसेन्जरमा गर्नु ल,
Let's see के हुन्छ अब यहाँ कता के
म यहाँको वाइफाई चल्छु साथी।
हाम्रो चाहिँ खाना पनि आइसक्यो। अनि अहिले 10 बजिसक्यो। खाना चाहिँ टक्क यस्तो छ, धेरै के खिचिराख्नु, ठाउँ इन्भाइरोमेन्ट राम्रो छ। अगाडि नै कल गरेर उहाँहरूको निन्द्रा बिच्काइँदैन हामीले। धन्न खानासाना चाहिँ पकाएर रेडी पारिदिनु भएको रहेछ। Thank you so much. कुन हो के होटल दिदी, नाम के अरे?
मकालु।
मकालु होटल। केही साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने you guys can call on this hotel. गुगलमा पनि पाउँदो रहेछ, नम्बर पनि पाउँछ होइन, नम्बर पनि पाउँछ अरे, लोकेसन पनि पाउँछ। अनि यस बबालै हुन्छ। धेरै मैले केही बोलिनँ, धेरै बोल्यो भने धेरै हुन्छ, आएरै भिजिट हान्नु।
बरु भोक लाग्यो सिधै भन्नु न, भातदेखि पछि।
यहाँ मासु आएर चाहिँ, मासु आएर चाहिँ हो, मासु आएर चाहिँ। बाई।
अहिले चाहिँ लगभग सबैजना सुत्ने तर्खरमा छ, 12 भइसक्यो लगभग होइन। अनि अलिअलि रिल्स हेर्दै बसिरहेको छ, केटाहरू पनि सुत्न तयार भएर छ। आजको दिन चाहिँ यस्तो थियो, बाटो चाहिँ कुनै पनि खिचिनँ, ओभर धेरै रफ रोडहरू थियो भने। आजको डे वान चाहिँ क्लियर भइसकेको छ। भिडियो यहीँ टुङ्ग्याउँछु। भोलिको डे टूको सिनहरू चाहिँ सेक्री हेरौँला होइन। अहिलेसम्म भिडियोहरू साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you so much for watching. Stay tune, भोलिको भिडियोमा भेटिन्छौँ। Bye, good night.